नमस्कार सम्पूर्ण देश तथा विदेशबाट यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी बिसङ्गो नारायण आएका छौँ, भिडियो हेर्दै गर्नुहोला।
लो साथीहरू, हामी बिसङ्गो नारायण आइरहेका छौँ, आउनुहोस्। यस्तो अगाडि यस्तो गेट रहेको छ। यो गेटबाट यसो सिँढी छ, सिँढीबाट यसरी उक्लेर जानुपर्छ। हेर्दै गर्नुहोला यो भिडियोलाई। हामी चाहिँ यसो सिँढी उक्लिँदैछौँ। तलको भ्यूहरू देख्न सक्नुहुन्छ, राम्रो छ। हेर्नुहोस्, तल फाँटहरू, हरिया फाँटहरू देख्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यताबाट यसरी हेर्न सकिन्छ। यस्तो रहेको छ ललितपुर जिल्ला गोदावरी नगरपालिका अन्तर्गत पर्ने बिसङ्गो नारायण। हामी आउँदैछौँ साथीहरू, हेर्नुहोस् अगाडि यस्तो देखिन्छ बिसङ्गो नारायण। हेर्नुहोस् यस्तो छ, यस्तो रहेको छ, यस्तो रहेको छ। यहाँबाट यस्तो देखिन्छ, हेर्नुहोस् यहाँ यस्तो छ। यताको दृश्यहरू यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो रहेको छ। हेर्नुहोस् यसरी गइन्छ, यसरी जाने हो। हेर्नुहोस् यहाँ आउने, यहाँ छिरेर गए नि हुन्छ। यहाँ
उताबाट यताबाट चाहिँ छिरेर आउने हो,
खै हामी त यता छिरेर गएको थियौँ,
माथिबाट छिरेर आउने होइन है, माथिबाट आउँदा होइन,
यहाँ छिरेर जाने होइन, माथिबाट आउने।
माथिबाटै
ल धुप बाल्ने होइन,
माथि माथि जाने कि यताबाट हुन्छ?
यताबाट माथि जाने हो। यस्तो रेलिङहरू राख्नु भएको छ, हेर्नु राम्रो भयो यो राखेर। पहिला यो रेलिङ थिएन नि पहिला। ल आउनु सर, ल यस्तो देखिन्छ है, हामी यसरी हिँड्नुपर्छ। हेर्नु आउनु त आउनु, मजा आइरहेछ।
तार के अरे लाइन छैन यसमा, यहाँ पोलमा लाइन छैन माथि,
हजुर यो खोइ ल यस्तो रहेको छ बिसङ्गो नारायण भन्दा माथिको डाँडोमा हाइकिङ गरिरहेछौँ हामीहरू। यस्तो रहेको छ, यसरी हिँड्नु परेको छ, यस्तो बाटो छ। हेर्नुहोस् पसिना आयो सर मलाई त। सर
पसिना आयो,
यता सर पसिना आयो।
अझै हेर्नुपर्छ अन्त कति पसिना आयो।
ए हो, तर मजा पनि त्यतिकै आउँदो रहेछ हौ। आइयो आइयो, माथि टुप्पोमा पुग्न हामी अब फाइनली हामी यो उसकोमा बिसङ्गो नारायणभन्दा माथिको डाँडाको टुप्पो हो यो। हेर्नु यहाँबाट राम्रो राम्रो भ्यू देखिन्छ। हेर्नुहोस् हेर्नु सर, पारी कस्तो राम्रो देखिएको, राम्रो देखिएको। हेर्नु त, जुम गरेर हेर्दा हेर्नुहोस्, सहर यस्तो देखिन्छ, डाँडो यस्तो देखिन्छ, यस्तो देखिन्छ। हेर्नु यस्तो देखिन्छ। यस्तै घाम आइरह, राम्रो देखिरहेको छैन। यता काठमाडौँ सहर पनि यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो देखिन्छ रहेछ। हेर्नु यस्तो देखिन्छ काठमाडौँ सहर, ललितपुर सहर यस्तो देखिन्छ। हामी त्यहाँबाट होइन सर, उयोबाट छिर्ने हो क्या, ऊ त्यहाँबाट नागेर गयो नि हुन्छ। यहाँबाट जम्प गरेर जानु न तपाईँ, जानु त म खिचिदिन्छु तपाईँको।
ललितपुर जिल्लाकै धार्मिक तथा पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण स्थानको रूपमा लिइन्छ यस बिसङ्गो नारायण क्षेत्रलाई। यसरी मानिसहरू आइरहेको देखिन्छ। यहाँ चाहिँ प्राकृतिक रूपमा काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सकिन्छ र सुन्दर सुन्दर दृश्य पनि हेर्न सकिन्छ।
हावा चल्यो यार, सुरुरु हावा चल्यो, यस्तो देखिन्छ यस्तो।
यस स्थानमा साथीभाइसँग घुम्न आउन सक्नुहुन्छ, पिकनिकको रूपमा आउन सक्नुहुन्छ र मानिसहरू सेल्फी खिच्नदेखि लिएर टिकटक बनाउन पनि यस स्थानमा हामीले देखेका थियौँ। हेर्नुहोस् त प्राकृतिक ढुङ्गाहरू कस्तो मजाले सजी सजाउ जस्तो देखिन्छ। हेर्नुहोस् त कस्तो आनन्दको रूपमा देखिन्छ। हेर्नुहोस्।
निकै गाह्रो छ क्या हो।
गाह्रो रहेछ सर, अलिक
ओहो बाटो त यस्तो खतरा पो रहेछ त हो। तपाईँ त बामी सार्नु भयो त हो।
धेरै गाह्रो। छोड्किलो अलिक त्यस के अरे
एहे ल ल ल ल ल, बाटो त खतरा रहेछ यार।
ल ल, अब फेरि बाम्साहरू भयो नि त। ल ल नि हो अब।
हजुर अब यहाँ
यहाँ कथा अनुसार चाहिँ पुराणमा भनिएको छ सर होइन, अनि भस्मासुरले महादेवलाई लखार्दाखेरि, भस्मासुर कहाँ लखार्दाखेरि काँडा जाउँ काँडा जाउँ भनेर, अनि महादेव भाग्दाखेरि यो सुरुङ बन्यो अरे के। हेर्नुहोस्, हिँड्नुहोस्, हामी सुरुङमा आइपुग्यौँ। अनि चन्द्र मगरजी यसरी छिर्दै हुनुहुन्छ, हेर्नुहोस् ढुङ्गाको चेपबाट, हेर्नु हो हो, यसरी छिर्दै हुनुहुन्छ, हेर्नुहोस् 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 त, यस्तो छ, यसरी छिर्दै हुनुहुन्छ उहाँ, हेर्नुहोस् उहाँ छिर्दै हुनुहुन्छ, छिर्दै हुनुहुन्छ ढुङ्गाको चेपबाट, यस्तो ठाउँबाट जाँदै हुनुहुन्छ उहाँ, हो जाँदै हुनुहुन्छ। यहाँ मेन पोइन्ट यहाँ हो, उहाँ जाँदै हुनुहुन्छ हेर्नु। ओ बिस्तारै बिस्तारै सर, अलिकति मिलेन, अलिकति यस्तो गर्नु न, यस्तो यस्तो गरेर जानु, यस्तो यस्तो।
झोला अलिक मिलेन है
हो
झोला चाहिँ उ गर्नुपर्छ क्या सर।
गएन, निकाल्नु निकाल्नु, झोला निकाल्नुहोस् है, झोला निकाल्नु, हातमा झुन्ड्याएर गर्नुहोस् न। झोला उहाँ चन्द्र सरको चाहिँ झोला थियो, झोलाले गर्दा उहाँ छिर्नु सक्नु भएन, उहाँ झोला निकाल्दै हुनुहुन्छ, हेर्नुहोस् झोला निकालेर जाँदै हुनुहुन्छ उहाँ। यस्तो छ यहाँ माथिदेखि यसरी चिरिया यस्तो छ, हेर्नुहोस् यसरी भस्मासुरले लखार्दाखेरि महादेवलाई महादेव भाग्नु भएको ठाउँ यो हो भन्नुहुन्छ। उहाँ छिर्दै हुनुहुन्छ, उहाँ छिर्नुभयो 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 छिर्नुभयो, जानुभयो जानुभयो, उहाँ छिर्नुभयो छिर्नुभयो, गुड ल सर, गुड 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 ल। तल यस्तो देखिन्छ, माथि यस्तो माथि माथि माथिसम्म यस्तो चिरिएको छ, हेर्नुहोस् यस्तो चिरिएको छ। अब पालो मेरो पालो, अब म छिर्नु लाग्छु। अब एकछिन हेर्दै गर्नु, सुरुङबाट छिर्दै हुनुहुन्थ्यो, अब मेरो पालो, म छिर्दैछु। यसरी हेर्नुहोस् यस्तो रहेको छ सुरुङ, सुरुङ भनौँ। यहाँ अब ढुङ्गाको यो महादेव भाग्नु हुँदाखेरि भएको भन्ने धार्मिक मान्यता अनुसार यसरी छिर्दैछु म, हेर्दै गर्नु होला, म छिर्दैछु सुरुङबाट। ओहो टोक्यो, यसरी जाने हो, यसरी आउँदैछु है सर म। हेलो सर, कता हो? म त यहाँ आइपुग्दैछु है। यस्तो रहेको छ। ओहो माथि त यस्तो प्रकाश देखिँदो रहेछ, माथि यस्तो छ चिरिएको, यस्तै पालबाट जानुपर्छ। म त अड्केर जस्तो भयो त यार,
आउनुहोस् सर, आउनुहोस्।
अड्किन्छ क्या हो। छिरो छिरो यार, मेन पोइन्ट यही हो नि त।
हजुर हजुर
आइयो यार आइयो। अब ए यहाँ पनि सानो सानो रहेछ। ओहो क्यामेरा त छिर्ला जस्तो यार, अनि मान्छे कहाँ छिरोस्। आइ छिर्यो छिर्यो छिर्यो, आइयो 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 सर आइयो। ए सर तपाईँ कता?
सर, म यतै छु यस्तै।
खोइ ए हो सर, हेलो सर, ल जय के नारायण, विश्वङ्ग नारायण कि।
नारायण, रिसन्दी नारायण।
ल बाई साथीहरू, फेरि अर्को भिडियो मार्फत भेटौँला। आजलाई यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् बाई। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यहाँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। साथै यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानललाई हाम्रो मिहिनेतको लागि चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Okay bye.